आजको जुन विषम परिस्थितिको बारेमा यति लामो तपाईँ हामीले छलफल गरिसकेका छौँ। अब यो दलीय व्यवस्था हो। आजको अवस्थामा दल बनाएरै चुनावमा जानुपर्ने अवस्था छ, नभए त्यही एक सिटै बोकेर स्वतन्त्र सांसद बनेर आउने कुरा हो।
अलरेडी 5 जना सांसद छन् अहिले संसदमा।
यस, त्यसको कुनै पनि अर्थ हुँदो रहेन रहेछ। तर स्थापित दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दलहरू छन्, तर दलहरूप्रतिको आकर्षण छैन। फेरि दलविहीनता मार्फत अहिलेको संविधान अन्तर्गत नेता र नेतृत्व छान्न सक्ने परिस्थिति छैन भने यी राजनीतिक दल र बुढा नेताको भविष्य के देख्नुहुन्छ?
अब बुढा नेताहरूको भविष्य के भने अलि भविष्य सकियो भनेर भन्यो भने पर्सिको चुनावले देखाउँछ फेरि। अब डडेलधुरामा शेरबहादुर देउवालाई कसले हराउने सक्नुहुन्छ कोही? ल भन्नुहोस् न, यो संसदीय चुनावको समस्या त्यही हो क्या।
अब प्रचण्डलाई कसले हराउनु, ओलीलाई कसले हराउनु?
अब ल भन्नुहोस् न, अब प्रचण्ड र ओलीलाई हराउनु सजिलो छ। ओलीलाई के छ भने झापा छ, झापा अलिकति के छ भने त्यो सहर एरिया छ, अब को सबै मान्छे त्यहीँका लोकल छैनन्, बाहिरबाट आएको मान्छे पनि छ। तर डडेलधुरामा त लोकल मान्छे हो नि। अब अहिले जो शेरबहादुर देउवामाथि जसरी कुटपिट भयो, त्यो कुटपिट गर्नुपर्ने त थिएन नि त। सिधा कुरो, उनलाई पक्रेर जेल हाल्न सकिन्थ्यो
7-8वटा 9वटा टाँका लागेको छ गर्दन,
होइन, पक्रेर जेल हाल्न सकिन्थ्यो, उहाँलाई पक्रिनु पर्थ्यो, समातेर जेल हाल्न सकिन्थ्यो। त भौतिक आक्रमण त आफैमा राम्रो होइन नि त। हामीले त दुश्मनलाई पनि मार्नु हुँदैन भन्ने कन्सेप्टमा हामी भन्छौँ, किन हामी गौतम बुद्ध भगवान जन्मेको देशको नागरिक हो नि त। भने त्यो डडेलधुराका जनतालाई आफ्नो भाइ छोरो कुटाइ खाँदाखेरि दुःख लागेको छैन होला र? र फेरि शेरबहादुर देउवाको कुरामा म चाहिँ स्पष्ट भन्छु, विरोध गरे गर्नु सबैले, यसमा फरक परेन। उहाँहरूलाई पक्रेर
जेल हाल्नु पर्थ्यो।
बरु आन्दोलनकर्मीलाई नियन्त्रणमा लिएर जेल हाल्नु पर्थ्यो। भन्नुहोस् न, माओवादीले हतियार लडेर हिजो मान्छे मार्दाखेरि पनि मार्नु हुँदैन भन्ने मान्छे हो, याद छ नि तपाईँहरूलाई। भ्रष्टाचार गरे यी भ्रष्टाचारी हुन्, त्यसमा दुई मतै छैन। तस्कर हुन्, त्यसमा दुई मतै छैन। तर मान्छे मार्ने हत्यारा चाहिँ होइनन् उनीहरू।
अब के गर्ने होला त?
अब त्यो भए हुनाले यो संसदीय व्यवस्थाको घाटै के हो भने, घाटै के हो यो संसदीय व्यवस्थाको भने, स्पष्ट घाटा के हो, अलग अलग निर्वाचन हुन्छ, हरेक निर्वाचन क्षेत्रमा एउटा बब्बर शेर हुन्छ नि। अब त्यो बब्बर शेरलाई हराउनका लागि त्यहाँ त्यो अर्को बब्बर शेर चाहिन्छ। फेरि त्यो अब अर्को बब्बर शेर चाहिँ नयाँ बनेको दलमा हुन्छ कि हुँदैन भन्ने के समानुपातिक भोटमा समस्या हुँदैन, प्रत्यक्षमा ठुलो समस्या हुन्छ। जस्तै उदाहरणका लागि त्यही डडेलधुराको कुरा गरौँ न, शेरबहादुर दाईलाई अब चुनाव हराउनका लागि त्यो शेरबहादुर दाईभन्दा खतरा मान्छे चाहियो होला नि त, त्यो पनि अहिलेको जेनजी पुस्ताको चाहियो छ त त्यहाँ।
अब आउने चुनावसम्म जेनजी पुस्ताको दल बन्ने, 165वटा निर्वाचन क्षेत्रमै सबै उम्मेदवार उठाउन सक्ने र यी सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई किनारा लाउन सक्ने परिस्थिति बन्ला
त्यो बनाउनु पर्छ, बन्ला भन्ने होइन, बनाउनु पर्छ। यो सरोजजीले पनि मेहनत गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, अर्काले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ यो। यदि यो गरिएन भने त
कि पुरानै दलकै हालीमुहाली हुने अवस्था हो?
अब अहिले कुनै दल बनेन, कुनै सङ्गठन बनेन, जुङ्गाको लडाइँ सुरु गरियो, जस्तो राम्रो राम्रो मान्छेले जुङ्गाको लडाइँ सुरु गर्यो। अब अहिले देखियो नि त काठमाडौँ महानगरपालिका र तपाईँको धरान उपमहानगरपालिकाका मेयर बिचको जुन द्वन्द्व देखियो, त्यो द्वन्द्वले त कसलाई फाइदा गर्यो त
यिनै पुरानो राजनीतिक दललाई
होइन? अब भोलि ल कसलाई फाइदा गर्यो त? जेसुकै भन्नुहोस्, फाइदा त पुरा राजनीतिक दललाई फाइदा गर्यो। हो, यस्तो जुङ्गाको लडाइँ चाहिँ तपाईँको भोलि एक अर्का बिचमा यदि भयो भने त्यसले त के फाइदा गर्छ? यी पुरानालाई फाइदा गर्छन्। त्यही भए हुनाले यो जुङ्गाको लडाइँ खत्तम गर्नु पऱ्यो क्या, सबभन्दा पहिला एक ठाउँमा आउनु पऱ्यो, एकजुट बन्न पऱ्यो। हो, पीडा छ। अब म व्यक्तिगत रूपमा जाने हो भने हर्क साम्पाङलाई प्रधानमन्त्री प्रधानमन्त्री के हुन्थ्यो आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङ यो देशको मन्त्री बन्न लायक मान्छे हो। किन उनी त पार्टीको मान्छे पनि थिएनन्,
कर्ममा विश्वास गर्छ।
कर्ममा विश्वास गर्छन्। प्रधानमन्त्री के हुन्थ्यो म त्यो दैव जान्दिनँ, अब त्यो तपाईँहरूको कसले गर्यो, त्यो जेनजीहरूले गरे हो कि होइन, को जेनजी हुन् त्यो पनि थाहा छैन। त्यो आन्दोलनमा अर्कै पार्टी थियो यिनीहरूको होइन, कसले गर्यो त्यो दैवले जानुन्। तर आज तपाईँको यो उही अदालतका कर्मचारी, उही तपाईँको कर्मचारीहरू मात्र मन्त्री बन्ने जो चलन चल्यो, त्योभन्दा त उत्तम व्यवस्था जनताले निर्वाचन जिताएको मान्छे हो नि त हर्क साम्पाङ। हर्क साम्पाङमा एउटा मन्त्री, शक्तिशाली एउटा मन्त्री दिँदैमा त्यसमा त कसैको आपत्ति छ जस्तो मलाई त लाग्दैन थियो। तर त अब त उहाँलाई त्यहाँबाट पनि बाइकट गरियो, त्यो चाहिँ राम्रो भएन।